नायक दोस्रो राष्ट्रिय सङ्गीत तथा चलचित्र अवार्ड चलचित्रबाट बेस्ट एक्टर विधामा अवार्ड विजेता श्री रुद्र पाइनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रुद्र पाइनज्यू।
यहाँ आउने आगन्तुकहरूलाई चियापानीको व्यवस्था पनि गरिएको रहेछ। यहाँ नै तपाईँलाई अगाडि देखाउँदैछु उसिनेको मकै, गुन्द्रुक, याङबेन, चिसो, चिया, सेजङ्गा के के छ यहाँ अगाडि टेबलमा। भर्खरै मात्रै हाम्रो चाहिँ लिम्बू समुदायकै आइडल हाम्रो यासेली योङहाङको इन्ट्री भइसकेको छ। सम्भवतः सायद आजको कार्यक्रम उहाँले सञ्चालन गर्नुहुन्छ कि भन्ने लागेको छ। हेरौँ, उहाँ त हाम्रो चाहिँ लिम्बू समुदायको आइडल अब नै हुनुहुन्छ, मुन्दुमविद पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, उहाँ मल्टी ट्यालेन्ट मान्छे। ल आइपुग्नुभयो, हाँस्दै सबैसँग सेवारो गर्दै हात मिलाउँदै अगाडि बढ्दै हुनुहुन्छ है यासेली योङहाङ। हातमा मकै र चाहिँ गुन्द्रुकको अचार याङबेन बोकेर चाहिँ अगाडि बढ्नुभयो त। बाँदरले मकै तारेको जस्तो दार्दै बस्नु भएको छ है। ल यहाँ आउने साथीहरूलाई दाजुभाइहरूलाई चाहिँ चिया पानी खाजा पानीको व्यवस्था समेत रहेछ यहाँ। आजको मेन कुक हो तपाईँ? सर सेवा गर्नु हजुर। दाजु आउनु भएको छैन। यहाँनिर चाहिँ नाम दर्ता हुँदै रहेछ, उपस्थितहरूको सायद नाम दर्ता हुनुपर्छ यो। सेवारो म खाँदिनँ। ओहो सेवारो अध्यक्षज्यू, अब आउने अर्को कार्यकालमा तपाईँ अध्यक्ष स्योर हो नि त नि, अहिले उपाध्यक्ष नै अध्यक्ष हुने हो नि त। कति भर्खर आउनुभएको तपाईँ? त्यहाँ कमिटीको मान्छे होइन? है त्यहाँ मान्छे सब भोकै भोकै जाँदैछन्, खाजा बाँड्नु त। ल ल ल सेवा हट। हाम्रो चाहिँ हिल्याङको चाहिँ
आज परिश्रम उसमा नगएको श्रममा?
आज होइन नि, भोलि पो त हौ, शनिबार नि।
ए शुक्रबार भयो, ठिकै छ त। श्रमबार श्रमै भयो भने आज त यहाँ छुटाउने हो नि त फेरि।
जाने हो नि अब, होइन त्यो भोलि हो त्यो।
शनिबार चाहिँ श्रमबार भन्छ।
शनिबारलाई चाहिँ श्रमबारैको रूपमा चाहिँ चिन्न थालेका छौँ।
अब एउटा काम गर्नु के भयो, खेतीपाती पनि त्यसरी गर्नु क्या।
हजुर होइन, हामीले सामूहिक खेती गर्दैछौँ त नि, देख्नु भएन र अस्ति चुलाचुलीमा 2 बिघा जग्गामा चाहिँ सामूहिक धान रोपेको छ। त्यो धान
त्यो त
फलाएर चाहिँ अब एकदम असहायहरूलाई पीडितहरूलाई बाँड्ने भन्ने छ उद्देश्य।
तपाईँहरूको लागि कृषकहरूलाई पनि सघाउनु पऱ्यो क्या, गाउँमा त्यसो उर्दी गर्नु पऱ्यो क्या।
व्यक्तिलाई होइन, व्यक्तिलाई पनि कसैले हामीलाई बोलायो भने जान्छौँ त, त्यो त बोलाउँदा जान्छौँ त।
होइन गाउँ गाउँमा हुन्छ नि समितिहरू।
जस्तै अस्ति टोखातिर बोलायो होइन, गएर हामीले चाहिँ उनीहरूको खेती उठाउन सघायौँ त। तर अब त्यो काम चाहिँ अलिक उपलब्धिमूलक त्यति हुँदैन, त्योभन्दा होइन, त्योभन्दा साँच्चै उपलब्धिमूलक हुने अस्ति चुलाचुलीमा गरेँ नि, त्यो खालको कार्य गर्दैछौँ यहाँ पनि।
हो त्यो त हुन्छ त नि,
जताततै त्यो गर्ने भन्ने छ क्या, होइन?
त्यो त जग्गा पाइँदैन नि ठाउँ त्यस्तो।
कतै लिजमा या फ्याँकिरहेको बाँझो जग्गा हुँदो रहेछ नि त, त्यो चाहिँ भाडामा पाइयो 5 वर्ष भने 5 वर्ष त्यहाँबाट उत्पादन निकाल्न सकियो।
अब यो यस्तो छ दाइ, बोल्दा बोल्दै विधिगत र नीतिगत रूपबाट सुधार आयो भने विकल्प अर्कोको हो अबको। किन भन्दाखेरि नयाँ पार्टीमा भाँजो आइसक्यो, प्रधानमन्त्रीप्रतिको अविश्वास, सांसदहरूप्रतिको अविश्वास, होइन? त्यसले गर्दाखेरि विकल्प भनेको अर्कोको हो।
लाइभ हुँदैछ यहाँ, राम्रो बोलौँ है।
तर विधिगत नीतिगत सुधार आउनु पर्यो, त्यो सुधार्ने काम तपाईँहरूको हो, हामीले सल्लाह दिने हो।
ठिक छ, सुधार आउँछ, बिस्तारै हुन्छ, त्यो हुँदैछ, हुन्छ हुन्छ, ढुक्क हुनुहोस्।
त्यसै गरी राष्ट्रिय चुम्लुङ सदस्य काठमाडौँ श्री पवित्र लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कियाचु काठमाडौँ जिल्ला सल्लाहकार श्री विजय समाम्फेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कियाचु काठमाडौँ जिल्ला सल्लाहकार श्री यामचन्द्र चेम्जोङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कियाचु काठमाडौँ जिल्ला सल्लाहकार श्री मनिषा नाल्बोज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कियाचु काठमाडौँ जिल्ला सल्लाहकार श्री प्रेमबहादुर थापुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कियाचु काठमाडौँ जिल्ला सल्लाहकार तथा चुम्लुङ हिमको कोठा निर्माणमा परिवारसहित आर्थिक सहयोगदाता श्री इन्जिनियर बसन्त कुमार कुरुम्बाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कियाचु काठमाडौँ जिल्ला सल्लाहकार अध्यक्ष आङ्गो समाज श्री आइन्द्र कुमार आङ्गोज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कियाचु काठमाडौँ जिल्ला सल्लाहकार तथा चुम्लुङ हिमको कोठा निर्माणमा परिवारसहित आर्थिक सहयोगदाता श्री डमलबहादुर तुमाम्फेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो सल्लाहकारज्यू चाहिँ अलिकति स्वास्थ्य अवस्थाले गर्दा उहाँ आज आउनु भएन, उहाँले खबर गर्नुभएको थियो। त्यसै गरी कियाचु काठमाडौँ जिल्ला सल्लाहकार श्री मेजर श्री देवी प्रसाद कन्दवाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कियाचु काठमाडौँ जिल्ला सल्लाहकार श्री टेक बहादुर लिम्बू प्रदीपज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कियाचु जिल्ला कार्य समिति ललितपुरका अध्यक्ष श्री सुवराज थाम्सवाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व सिडिओ तथा लिम्बुवान स्टडी सेन्टरका अध्यक्ष श्री भगीरथ इन्नामज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष पाँचथर समाज नेपालका श्री लक्ष्मीराज तावाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अध्यक्ष तथा प्रतिनिधि माङ्गेनाचेली नयाँ बसपाटबाट कोही आउनुभएको छ भने आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष थाक्थाकु महाबहन च्याम्जोङ वंश उत्थान सङ्घका श्री चन्द्रबहादुर च्याम्जोङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ उपाध्यक्ष किराँत धर्म तथा साहित्य उत्थान सङ्घका श्री दमरध्वज खोयाहाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अध्यक्ष किराँत माङसेसे हाङसाम उपत्यका समितिका श्री ज्ञानेन्द्र कुरुम्बाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चलचित्र निर्देशक श्री उपेन्द्र सुब्बाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चलचित्र निर्देशक श्री सागर आङ्बो सुब्बाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व मिस नेपाल श्री मालविका सुब्बाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चलचित्र निर्देशक श्री लोकेन साबाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चलचित्र निर्देशक श्री विजय केरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चलचित्र निर्देशक श्री विनोद श्रेङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गायककारमा श्री कुशल खलङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, कुशल खलङज्यू। त्यसै गरी गायककार श्री सुसन सामसुवाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, सुसन सामसुवाङज्यू। त्यसै गरी गायककार श्री दीपक लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार श्री प्रेम सुब्बा निम्लेखुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नायिका श्री रञ्जिता सावादेनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय आदिवासी म्युजिक तथा फिल्म अवार्ड 2082 याकुम साम्लो लिम्बू गीतको विधामा अवार्ड विजेता, प्रथम अवार्ड विजेता मोडल तथा कलाकार श्री हर्क घिसिङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नायिका श्री विमला खजुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा सेवारो हो। यतिखेर हामी यो किराँत याक्थुङ चुम्लुङ काठमाडौँ जिल्ला कार्यालयको परिसरभित्र छौँ। आज चाहिँ किराँत जातिहरूको महान चाड, यो लिम्बू समुदायहरूको चाहिँ महान पर्व सिसेक्पा तङ्नाम अर्थात् साउने सङ्क्रान्तिको उपलक्ष्यमा यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ। अहिले प्राङ्गणमा चाहिँ अतिथिहरू पाहुनाहरू आउने क्रम जारी छ। यहाँनिर चाहिँ अतिथिहरूलाई आउने आगन्तुक पाहुनाहरूलाई स्वागतको लागि यहाँनिर चाहिँ हाम्रा चाहिँ कलाकारहरूले चाहिँ केलाङ नाचेर चाहिँ स्वागत गर्दै हुनुहुन्छ। यहाँ म तपाईँलाई दृश्यमा देखाउँदैछु, यहाँ हेर्नुहोला। यहाँ पाहुनाहरूको स्वागतको लागि चाहिँ उहाँहरूलाई चाहिँ welcome गरिसक्नु भएको छ। यहाँनिर चाहिँ संस्थाको तर्फबाट उहाँहरूलाई शिर उठाउने सायद यो दान दक्षिणा हुनुपर्छ, उहाँहरूले रिसिभ गरिसक्नुभयो। आज मौसमले अलिकति साथ नदिएको हुनाले पानी परिरहेको थियो, भर्खरै मात्र पानी रह्यो। यहाँनिर चाहिँ अब आउने मान्छेहरू चाहिँ अहिले मात्रै अलिअलि बढ्दैछ। हाम्रो चाहिँ किराँत याक्थुङ चुम्लुङ काठमाडौँ चाहिँ परिसरभित्र चाहिँ हामी आज चाहिँ सिसेक्पा तङ्नाम मनाउनको लागि यहाँ हेर्नुहोस्, यहाँ तपाईँलाई माथिदेखि तलैसम्म यो झिलिमिली हाम्रा चाहिँ पाहुनाहरू लिम्बू दाजुहरू उपस्थित भइसक्नु भएको छ। यहाँ म तपाईँलाई चाहिँ भिडियोमा देखाउँछु, हेर्नुहोस् मेला लागिरहेको छ। हजुर,
स्वयंसेवक साथीहरू आसन ग्रहणको क्रममा रहनु भएकाहरू सबै माथि डेस्कमा बोलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कियाचु केन्द्रीय सदस्य भक्तपुरका श्री कविराज आङदेवज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कियाचु केन्द्रीय सदस्य भक्तपुरका श्री सीता हुक्पा चौमाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।